टेनिस एसोसिएसनकोबाट हाम्रो प्रतीकलाई एकदमै बधाई दिन चाहन्छु र आगामी दिनको निम्ति पनि थुप्रै शुभकामनाहरू। प्रतीक चाहिँ सिधा भन्नुपर्दा मेरो एकदमै मनपर्ने स्टुडेन्ट, विशेष गरेर खेलामा मात्र नभएर डिसिप्लिन एकदमै राम्रो छ क्या। म यहाँ सरहरूसँग कुरा पनि गरिरहन्छु र थुप्रै जग्गामा इक्जाम्पलहरू पनि दिइरहन्छु र जति पनि हाम्रो जुनियर नानीहरू छ प्रतीक दादाकोबाट सिक्नुपर्छ, किनभने नेक्स्ट इयर अब जति पनि हाम्रो नानीहरूले फेरि बोर्ड इक्जाम्सहरू लेख्दैछ, अब यो चाहिँ इक्जाम्पल एउटा उदाहरणको रूपमा प्रतीक दादा यहाँ भएकोले गर्दाखेरि अघि हाम्रो प्रेम सरले पनि भनिसक्नुभयो है, हाम्रो सीतम सरले पनि भनिसक्नुभयो, यो जग्गामा चाहिँ अब हाम्रै टेबल टेनिस एसोसिएसनको नानीहरू फेरि पनि यो डिस्ट्रिक्टमा अहिले सेकेन्ड टप्परको रूपमा प्रतीक दादा हुनुहुन्छ र नेक्स्ट इयर चाहिँ हामी फर्स्ट टप्परको रूपमा चाहिँ हामी देख्न पाऊँ भन्ने एउटा आशा साँच्दै र नानीहरूलाई पनि शुभकामना दिँदै, प्रतीकलाई पनि शुभकामना दिँदै अनि प्रतीकको के अरे पेरेन्ट्सलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यति भन्दै म यो मेरो दुई शब्द यहीँ शेष गर्दैछु।
र यसले गर्दाखेरि अब यो एउटा इन्सपिरेसन हो, हाम्रो आउने मसिनो भाइ बहिनीहरूलाई एउटा प्रेरणा हो। र आउँदो दिनमा यो यसको माध्यमबाट नानीहरू पनि सिक्नुपर्छ। र अर्को दिनमा अब अर्को सालतिर उनीहरूले यस्तै प्रकारले गर्दा यो एसोसिएसनको माध्यमबाट है अझै राम्रो प्रकारले उन्नति गर्न सकोस् र शुभकामना दिन चाहन्छु प्रत्येकलाई। आउँदो दिनमा तिमीहरूको जीवन राम्रो होस्। उसले जुधवीरमा सायद योपालि जोइन गर्यो होला होइन, र हामी आशा गर्छौँ जुधवीरबाट पनि एउटा राम्रो भविष्यमा गएर राम्रो टपर्स हुने सोचेको छ हामीले है। र अलिक फोकसमा गर्नु पऱ्यो है पढाइमा। र हाम्रो यो जहिले पनि हाम्रो प्रेरणा छ, तिमीहरूलाई एउटा प्रयास रहन्छ कि जहिले तिमी सपोर्ट गर्ने र खेला मात्रै होइन पढाइको क्षेत्रमा पनि है। र जे पनि प्रब्लम हुन्छ हामी सरबाट हामीलाई सेयर गर्ने है। र हामी सम्पूर्ण गोरुबथान टेबल एसोसिएसनको माध्यमबाट तिमीलाई शुभकामना दिन चाहन्छु र उनको उत्तरोत्तर विकासको लागि म कामना गर्दछु।
स्टुडेन्ट प्रतीक सुब्बालाई हामी सानो एउटा सम्मान गर्न पाइरहेकोमा एकदमै सर्वप्रथम म खुसी व्यक्त गर्न चाहन्छु। सँगसँगै स्टुडेन्ट नानी साथै उहाँको गार्जेन्सलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। र सबै कुरो सिनियर सरहरूले भनिहाल्नुभयो, त्यही कुरा नै खास पछाडि आएर फेरि दोहोरिन्छ, त्यो पनि गार्जेन्सहरूले हेर्नुभएको छ, उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नानी 24 घन्टा पढेर 12 घन्टा 15 घन्टा पढेर मात्रै फर्स्ट हुन्छ, भक्कु मार्क्स ल्याउँछ भन्ने चाहिँ कुरा होइन। उसले यहाँनिर अघि हाम्रो सीतम सरले पनि भन्नुभयो, रेगुलर यहाँनिर टेबल टेनिसमा एकदमै राम्रो खेल्छ नानी, रेगुलर टेबल टेनिस खेल्नु आउँछ, माध्यमिक टाइममा आएकै हो। तर पनि टेबल टेनिस उसले टाइममा खेलेर पनि घरमा गएर उसको पढ्ने समयमा चाहिँ उसले सिरियसली पढ्यो भनेकोलाई चाहिँ 2-4 घन्टा मात्रै पढ्यो भने पनि तर पढ्ने टाइममा चाहिँ सिरियसली पढ्नु पऱ्यो, खेल्ने टाइममा पनि सिरियसली खेल्नु पऱ्यो, तब गएर सबै जग्गामा राम्रो हुन्छ भन्ने उदाहरण चाहिँ प्रतीक सुब्बाले दिएको मैले महसुस गरिरहेको छु। किन कोही नानीहरू हुन्छ बिहानदेखि बेलुकासम्म पढ्छ तर भक्कु मार्क्स आउँछ भन्ने कुरा हुँदैन। सिरियसली चाहिँ पढ्नु पऱ्यो, पढ्नेको समयमा चाहिँ एकदमै सिरियसली पढ्नु पऱ्यो। पढेको टाइममा खेलाइको कुरा आउँदैन, खेल्ने टाइममा पढाइको कुरा आउँदैन। डिसिप्लिन जहाँनिर छ, अनुशासन जुन नानीकोमा छ त्यो नानीको राम्रो हुन्छ हुन्छ, त्यो उहाँले उदाहरण दिएको छ। अघि अरुण सरले भन्नुभएको छ यो नानी एकदमै डिसिप्लिनमा छ, उसको बानी व्यवहार पनि एकदमै राम्रो छ, सबै टिचर्सहरूले मन पराउँछ र आशा गर्छु प्लस टूमा साइन्स लिएर पढेको छ भने अब नेक्स्ट आफ्टर 2 इयर्स जब एचएसको इक्जाम हुन्छ त्यसमा फेरि अझै यसपालि कालिम्पोङमा सेकेन्ड टपर आउनुभएको थियो भने यो नानी चाहिँ एचएसमा चाहिँ फेरि डिस्ट्रिक्टमा नै टपर आउँछ भन्ने मलाई एउटा आशा छ अनि त्यसको शुभकामना दिन चाहन्छु। अझै राम्रोसँगले पढ्नु र हाम्रो पक्षबाट आउँदो दिनहरूमा यो नानीलाई कुनै पनि सहयोग पुऱ्याउनुपर्छ हामीले पढाइको क्षेत्रमा कुनै पनि क्षेत्रमा भने हामी त्यसको लागि पनि तयारी छौँ भन्दै फेरि एकपल्ट म गार्जेन्स अनि नानीलाई फेरि पनि म धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। धन्यवाद।
जुन चाहिँ रिजल्टमा हेर्दाखेरि उसको जुन एउटा मार्क्स आएको थियो, मलाई पूर्ण विश्वास थियो यो नानीले राम्रो गर्छ।
हजुर।
त उसको पछि हामीले हेर्दै गर्दाखेरि उसले कुनै ट्युसन्सहरू लिएको देखिनँ मैले।
हजुर।
अन्त मैले एकपल्ट सोधेँ पनि, नानी तिमी ट्युसन जाँदैनौ भन्दाखेरि सर म घरमै गर्छु भने। मैले पनि कस्तो लाग्यो भन्दाखेरि अब उसलाई जब चाहिएको छैन है भनेदेखि जबरजस्ती गएरखेरि कोही बेला त त्यसको नेगेटिभ इम्प्याक्ट पनि हुन्छ।
हजुर।
ट्युसनको हुद्दामा लागेर फेरि त्यहाँ होहोरीमा लागेर त्यो समय त्यहाँनिर के हुन्छ भन्दा बर्बाद गर्ने खालके पनि हुन्छ भनेर ठिकै छ भने। अनि तँलाई केही चाहिन्छ हेल्प गर्नुपर्छ भने भन्दाखेरि उसले एक दुईवटा लास्टमा एक दुई दिन आयो मेरोमा, त्यो अलिअलि मैले जानेको जति उसलाई गरेर गरेँ। तर मैले सोचेको थिएँ उसले एकदमै ल्याउँछ भनेर, तर अब त्यही भयो।
हजुर
कालिम्पोङ डिस्ट्रिक्टबाट अब है जोइन्ट सेकेन्ड टप्पर।
हजुर,
मेरो चाहिँ एउटा के छ भन्दाखेरि त्यो नानी जुन समयमा चाहिँ ऊ एकदमै उसको मन चाहिँ यहाँ हुन्छ, टिटीको हलमा हुन्छ, तर घरमा जबरजस्ती राखेर किताबमा पढ कि पढ भन्यो भने न त ऊ त्यहाँ पढेको हुन्छ न त यहाँ उसको खेलाइ अब भयो। त्यसले गर्दाखेरि ऊ उता पनि लस यता पनि लस हुन्छ। यदि साँच्ची नै अब ऊ आफ्नो हृदयले राम्रोसँग पढ्छु भन्ने चिताएको छ भने यहाँ आएको एउटा जुन चाहिँ टाइमलाई उसले उता कभर गर्न सक्छ, ऊ यता पनि सेटिस्फाई हुन्छ, ऊ एकदमै आज मैले खेल्नु पाएँ भनेर भन्छ र गएर पढ्छ। त्यही एउटा राखेर पनि मैले सोचेको थिएँ र उसले त्यही प्रकारले गरे पनि भयो। र आज यसको नतिजा तपाईँहरूको अगाडि आइरहेको छ। हामी एकदमै गर्व महसुस गर्छौँ। विशेष गरेर अब उता जोधवीर हायर सेकेन्डरी स्कुलकै स्टुडेन्टको रूपमा गन्तीमा आउँछ र मेरै स्टुडेन्ट भनेर म अब भन्नु सक्छु। विशेष गरेर मेरो भनाइ त्यही छ, गार्जेन्सहरूलाई नानीहरूलाई चाहिँ अब बोर्ड इक्जाम पुगे भन्ने बित्तिकै चाहिँ उहाँहरूको जुन चाहिँ एउटा हबी छ त्यो हबी चाहिँ टोटली चाहिँ नहटाइदिनुहोस्। पढ्नुपर्छ पक्का, बोर्डको इक्जाम माइना राख्छ, त्यो पक्का कुरा हो। तर नानीको जुन चाहिँ एउटा इच्छाले खेलिरहेको अथवा डान्स गरिरहेको, कोही ड्रइङ गर्ने होला, कोही पेन्टिङ गर्ने होला, सबैको आफ्नो आफ्नो त्यो एउटा इच्छा हुन्छ। त्यो इच्छा चाहिँ कहिले पनि तपाईँहरूले पढाइको बहना राखेर चाहिँ नमारिदिनुहोस्, उसलाई गर्नु दिनुहोस्। त्यसमा पनि पढाइमा बेसक तपाईँले ध्यान दिनुहोस्, तर उसको हबीलाई पनि एउटा छोटो समयको लागि भए पनि दिने चाहिँ समय दिने चाहिँ तपाईँहरूले निकालिदिनुहोस् र उसले उसको हबीलाई पनि फलो गरेर चाहिँ जाओस्। एकैचोटि चाहिँ 10 पुग्यो अथवा 12को फाइनल बोर्ड इक्जाम आयो, अब भयो, तैँले यो साल चाहिँ एक साल चाहिँ छोड, एक साल छोड्दाखेरि उसको त्यो सबै नै मरेर जान्छ र सायद उसको इच्छा पनि मरेर गएपछि फेरि फेरि त्यो आउँदैन जस्तो मलाई लाग्छ।
हुन्छ, thank.
Very proud moment हो मेरो आमाको लागि, पुरा प्राउडफुल मुभमेन्ट हो।
हजुर
किनकि मेरो आमाले भन्नुहुन्थ्यो पहिला, जहिले म क्लास 9मा हुन्थेँ कि मेरो पनि छोरा कहिले कमसेकम कहाँबाट ट्रफीहरू पाओस्, किनकि मैले यो पुरा क्लास 9सम्म एउटा पनि काहीँ फर्स्ट सेकेन्ड थर्ड केही भएको थिइनँ, न केही ट्रफीहरू पाएको थिइनँ।
हजुर
खालि यहाँ खेलकुदबाट मात्रै अलिअलि ट्रफीहरू पाउँदै थिएँ। र क्लास 10मा आइपुगेर चाहिँ अब कस्तो टिचर्सहरूले पनि बेसी सिकाउनु भयो, कसरी अलिक सिरियस हुनुपर्छ। र मैले आफ्नो फुल कन्सन्ट्रेसनसँग पढेँ। सालभरि पढ्नु त पढेँ, तर त्यति बेसी पढिनँ, 1-2 घन्टा, तर कन्सन्ट्रेसनसँग पढ्नुपर्छ। र खेलकुदमा पनि अलिकति खेलकुद गर्नैपर्छ, किनकि हाम्रो ब्रेन एकदमै लेजी भएको हुन्छ, खालि पढेर मात्रै अनि एक जग्गा घरमा बसेर मात्रै लेजी भएछ। र मैले चाहिँ आफ्नो स्पोर्ट्स पनि खेलेँ र पढ्नु पनि पढेँ र यस्तै हो। अब जुनियर्सहरूलाई म के भन्न चाहन्छु भने आफ्नो खेलकुदलाई चाहिँ कहिले पनि नेग्लेक्ट नगर्नु, पढाइलाई पनि नेग्लेक्ट नगर्नु, तर पढ्ने बेलामा पढ्नुपर्छ, खेल्ने बेलामा खेल्नुपर्छ र सोसियल मिडियाबाट चाहिँ अलिक टाढै बस्नुपर्छ। अहिलेको जमाना सोसियल मिडियाले पुरा दिमागहरूलाई खराब पार्दैछ हाम्रो जुनियर्सहरूलाई, त्यही भन्न चाहन्छु। हजुर, मैले चाहिँ यहाँ हाम्रो जुद्धवीर हायर सेकेन्डरी स्कुलमा क्लास 11देखि साइन्स लिएर पढिरहेको छु। भन्नुहुन्थ्यो, खास गरी बाबाले चाहिँ पुरा भन्नुहुन्थ्यो कि पढ्ने बेलामा चाहिँ पढ, खेल्ने बेलामा खेल। र बाबाले पनि एउटा ठुलो आशा राख्नु भएको थियो मेरो माथि कि मैले चाहिँ केही गर्छु होला भनेर। अनि बाबा आमालाई सघाउँछु अब भोलि पर्सि बाबा आमा बुढो भएपछि अलिकति फ्यामिलीलाई सपोर्ट गर्छु भनेर त्यति भन्नुभएको थियो कि अब पढ्ने त अब बिहान ट्युसन हुन्थ्यो मेरो 7देखि 8:30, त्यहाँदेखि स्कुल, त्यहाँदेखि आएर त्यही TT 4 to 6 A 4 to 7 TT, त्यहाँदेखि घर गयो, घर गएर फ्रेस सेस भयो, त्यहाँदेखि 9देखि 10:30सम्म चाहिँ आफ्नै सेल्फ स्टडी हुन्थ्यो।
हजुर हजुर।
त्यहाँदेखि फेरि बिहान उठेर चाहिँ हल्का हल्का मात्रै बुक मात्रै हेर्थेँ त्यति मात्रै, किनकि बिहान उठेर चाहिँ फिजिकल साइन्स, खास गरी फिजिकल साइन्स अलिकति टफ लाग्थ्यो, त्यसको लागि बिहान उठेर चाहिँ खालि कन्सेप्टहरू बुझ्नुको लागि मात्रै चाहिँ अलिअलि बुक हेर्थेँ त्यति मात्रै।
भविष्यमा के हुने इच्छा राख्नुभएको छ? केही इच्छा त होला?
हजुर, भविष्यमा चाहिँ मलाई सफ्टवेयर इन्जिनियर हुने मन छ, आइआइटी जेइई क्र्याक गर्ने मन छ मलाई चाहिँ अब 12 पछि यसको प्रिपरेसन चाहिँ गर्नु थालेको छु मैले।
हजुर, गर्नु थाल्नुभएको छ।
सुब्बा। हजुर, एकदमै छोरालाई गाइड कराउने त कराउने हो, तर टेर्ने होइन हो। पढ्ने त आफ्नै धुनमा हो।
हजुर
बिहान कोही बेला 7 बजी, कोही बेला 6 बजी, तर उठेर ऊ कहिले कन्टिन्यू पढ्ने होइन, त्यस्तो खालको थियो। पढ्नु चाहिँ, पढ्नुमा चाहिँ उसले ध्यानै दिएको जस्तो लाग्दैन थियो। अन्त पढ्नु चाहिँ मजाले ऊ कहिले नपढ्ने क्या, अरू नानीहरू जस्तो। उसको बडाको छोरीहरूसँग त्यो जोड पढ्ने हो, तर दिदीहरू जस्तै पढ भन्थेँ म, तर ऊ पढ्दै नपढ्ने।
हजुर।
हजुर, अब सम्पर्क गर्नुभयो।
Kulung departmental store, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Rabi Rai, Gorubathan Dharamshala, near SBI, contact number 8101686404।